माननीय हर्क साम्पाङले एका बिहानै सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन्, जुन पोस्टले अहिले सामाजिक सञ्जालमा खैला बैला मचिरहेको छ। साँच्चीकै सोच्नुपर्ने अवस्था आइपरेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपालमा किन विभेदकारी व्यवस्था छ, किन विभेद गरिन्छ? हेर्नुहोस् है साथीहरू, जनताले जिताएको, जनताले मानेको उस्तै उस्तै सांसदलाई, उस्तै जनप्रतिनिधिलाई एउटालाई सेवा सुविधा दिने र अर्कोलाई नदिने भन्ने पनि हुन्छ। सामाजिक सञ्जालमा हर्क साम्पाङले लेख्दै भनेका छन्, राज्यको सेवा सुविधामा विभेद हुनु हुँदैन है, नत्र कसैले पनि नलिनु राम्रो, कसैले लिने कसैलाई नदिने गर्नुहुन्न भनेर हर्क साम्पाङले यहाँनिर लेखेका छन्। हेर्नुहोस् है, अब अहिले के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बहुमत हासिल गरेको छ र सरकार गठन गर्ने अवस्थामा पुग्दैछ र सरकार गठन गर्ने तयारी गरिरहेको छ र यसै गरेर हर्क साम्पाङले पनि प्रत्यक्षतर्फ 3 सिट र समानुपातिकतर्फ 4 सिट गरेर 7 सिट लिएर अहिले उनी पनि चाहिँ सांसद भवन छिर्दैछन् साथीहरू। तर के छ भन्दाखेरि सांसदले पाउने, हेर्नुहोस् है, सांसदले पाउने सेवा सुविधामा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूलाई चाहिँ सेवा सुविधा दिने र हर्क साम्पाङको पार्टीलाई चाहिँ पार्टीको सांसदहरूलाई चाहिँ नदिने भन्ने कुराहरू सामाजिक सञ्जालमा उठिरहेको छ। हेर्नुहोस् है, हुन त यो के छ भन्दाखेरि 10 सिटभन्दा माथि ल्याउने सांसदहरूलाई अथवा पार्टीलाई मात्रै त्यो सेवा सुविधा छ भन्ने खालको एउटा नीति अथवा व्यवस्था छ अरे भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। तर के छ भन्दाखेरि जनताले जिताएको, जनताले मानेको एकै सिट किन नहोस्, एकै सिट मात्रै किन नहोस्, हर्क साम्पाङको पार्टी त राष्ट्रिय पार्टी बनिसकेको छ र हर्क साम्पाङको पार्टीलाई किन विभेद गरिन्छ? एकै सिट जिते पनि सबैलाई समान व्यवहार गरिनुपर्ने, सबै सेवा सुविधा बराबर दिनुपर्ने होइन भन्ने प्रश्नहरू सामाजिक सञ्जालमा उठिरहेको छ। र चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभा सदस्यले कसरी चाहिँ सेवा सुविधा, के के सेवा सुविधा पाउँछन्, त्यो सेवा सुविधा किन हर्क साम्पाङको राष्ट्रिय पार्टी बन्दै गर्दा पनि हर्क साम्पाङको पार्टीलाई दिएन भन्ने खालको कुराहरू उठिरहेको छ। यो सन्दर्भमा हर्क साम्पाङले राज्यले दिएको सेवा सुविधा सबैलाई बराबर हुनुपर्छ, विभेद हुनु हुँदैन, यदि विभेद भयो भने बरु नलिउँ भन्ने खालको कुराहरू हर्क साम्पाङले गरिसक्नु भएको छ। र यतिखेर सामाजिक सञ्जालमा यो विषय एकदमै चर्किरहेको छ र यो विषयसँग सम्बन्धित भएर जनताले आज के भनिरहेका छन् त, यो विषयमा हामी हेर्नेछौँ, जनताको प्रतिक्रिया हेर्नेछौँ। यो चाहिँ के छ भन्दाखेरि समर्थकको प्रतिक्रिया होस्, विरोधीको प्रतिक्रिया होस्, चाहे जसुकैले प्रतिक्रिया दिएका छन्, ती सम्पूर्ण प्रतिक्रियाहरू आज हामी हेर्नेछौँ र तपाईँको पनि विचार के छ त्यो विचार पनि हामी सङ्कलन गर्नेछौँ कि हर्क साम्पाङको सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लिने गरेको सेवा सुविधा बराबर दिन मिल्छ कि मिल्दैन अथवा पाउनु पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई त्यो पनि लेख्नुहोला। र अर्को कुरा के छ भन्दाखेरि विश्व लिम्बूलाई अहिले सामाजिक सञ्जालमा धेरैले गाली गरिरहेको हामीले देखिरहेका छौँ कि एउटा स्वतन्त्र नागरिकले त हर्क साम्पाङको बारेमा होस्, चाहे रवि लामिछानेको पार्टीको बारेमा होस्, चाहे पुरानो नेपाली काङ्ग्रेस, नेकपा एमाले या जुनसुकै नेताहरूको विषयमा प्रश्न उठाउन सक्छ, जुनसुकै निकायको कार्यशैलीको विषयमा प्रश्नहरू उठाउन सक्छ। तर एउटा पत्रकार विश्व लिम्बूले आफ्नो पोडकास्टमा अथवा चाहिँ आफ्नो अभिव्यक्तिमा यो किसिमको प्रश्न सोध्दै गर्दा उनलाई सामाजिक सञ्जालमा खुइलाइरहेको अवस्था छ। यसलाई कसरी तपाईँले लिइराख्नु भएको छ यो विषयमा पनि आज तपाईँको विचार सङ्कलन गर्नेछौँ र सामाजिक सञ्जालमा आज यो विषयमा पनि के कुराहरू आइरहेको छ त्यो विषयमा पनि कुराकानी हुनेछ। र हर्क साम्पाङले अहिले आफ्नो पार्टीको सदस्यता वितरण गरिराखेका छन् र चाहिँ धमाधम हर्क साम्पाङका संस्कृति पार्टीको सदस्यहरू वितरणको कुराहरू चलिरहेको छ। यो विषयमा पनि के के नयाँ अपडेटहरू आइरहेका छन् र अब राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले सरकार गठन गर्दैछन् त्यो विषयमा पनि कुराकानी हुनेछ। र सिजिङपिङ र चाहिँ नरेन्द्र मोदीलाई बोलाउने अरे चाहिँ बालेन शाहको प्रधानमन्त्रीको शपथ ग्रहणमा भन्ने खालको एउटा चाहिँ नि हुइम पनि आइरहेको छ सामाजिक सञ्जालमा। त्यो किसिमको चाहिँ नि पोस्टहरू सञ्जालमा आइरहेको छ र त्यो पोस्ट सम्बन्धी पनि के हो त आधिकारिक भन्ने विषयमा पनि कुराकानी हुनेछ। लगायत सामाजिक सञ्जालमा नेपालको राजनीतिक, आर्थिक, सामाजिक र अहिलेको परिप्रेक्ष्यमा चलिरहेको अन्य विषयवस्तुहरू के के रहेका छन् चर्चा परिचर्चामा र हर्क साम्पाङले दार्चुलामा जुन बनाउने भनिएको झोलुङ्गे पुलको बारेमा के कस्तो पोस्टहरू आइरहेको छ, जनताले के भनिरहेका छन्, ती सम्पूर्ण विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र जनचासोको विषय रहेको छ। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र तपाईँलाई के लाग्छ आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा यदि तपाईँ अझै पनि नयाँ हुनुहुन्छ र सकारात्मक सोच विचारधारा बोक्नुहुन्छ र सकारात्मक दृष्टिकोण राख्न चाहनु।
हुन्छ भने तपाईले कृपया च्यानलमा जोडिनु होला कि सकारात्मक विचार सोच छ भने मात्रै जोडिनु होला र सकारात्मक दृष्टिकोण राख्नुहुन्छ भने मात्रै जोडिनु होला। कुनै पनि चाहिँ आग्रह पूर्वाग्रह र कुनै पनि प्रतिशोधले तपाईहरू नजोडिनु होला। यदि सकारात्मक सोच विचारको धनी हुनुहुन्छ, सकारात्मक दृष्टिकोण राख्न चाहनुहुन्छ, नेपालको विभिन्न नयाँ समसामयिक विषयदेखि लिएर राजनीतिक, सामाजिक, आर्थिक विषयमा चासो र सरोकार राख्नुहुन्छ र सञ्जालमा आएका कुराहरू के के रहेका छन् भन्ने कुराहरू एउटै भिडियोमा प्याकेजिङको रूपमा तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने कृपया च्यानलमा जोडिनु होला भन्ने आग्रह गर्दछु र यो आग्रहसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि सुरुमै उठान भइसकेको छ कि अहिले के छ भन्दाखेरि सांसदले पाउने सेवा सुविधामा विभेद भयो भन्ने खालको कुराहरू आइरहेको छ कि हर्क साम्पाङको संस्कृति पार्टी र चाहिँ राप्रपाका ज्ञानेन्द्र शाही लगायतका चाहिँ सांसदहरूलाई चाहिँ राज्यले दिने सेवा सुविधा अथवा चाहिँ सांसदले पाउने सेवा सुविधाबाट कटौती भन्ने किसिमका समाचारहरू आइरहेका छन्। र चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ एउटा व्यवस्था पनि छ भन्ने खालको कुराहरू आएको छ कि 10 सिटभन्दा तल आउने राजनीतिक दलका जुन सांसदहरू छन् उनीहरूलाई चाहिँ त्यो सेवा सुविधा उपलब्ध नहुने भन्ने खालको कुराहरू हामीले सुनिरहेका छौँ। तर के छ भन्दाखेरि जनताले जिताएको चाहे एकै सिट किन नहोस्, एकै सिटे सांसद किन नहोस्, उनले किनभनेदेखि चाहिँ जनताको मत हो, जनताले दिएको अभिमत हो, जनताको विचार हो, जनताको अमूल्य मतलाई सम्मान सबैले गर्नुपर्छ। त्यसो हुनाले 100 सिट ल्याउने सांसद पार्टी अथवा चाहिँ एक सिट ल्याउने पार्टी सबैलाई चाहिँ एक किसिमको चाहिँ नै सेवा सुविधा बराबर दिनुपर्छ भन्ने कुराहरू सामाजिक सञ्जालमा उठिरहेको छ। र हर्क साम्पाङले लेखेका छन्, राज्यको सेवा सुविधामा विभेद हुनु हुँदैन है, नत्र कसैले पनि नलिनु राम्रो, कसैले लिने कसैलाई नदिने गर्नुहुन्न भनेर सामाजिक सञ्जालमा एउटा यस्तो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो पोस्टमा धेरै कमेन्टहरू आइरहेको छ, जनताले के भनिरहेका छन् हामी त्यो हेर्नतर्फ लाग्नेछौँ। साथीहरू, यहाँ धेरै विचारहरू आइरहेको छ। भाइरल नेपाल भन्ने एउटा पेजबाट कानुन अनुसार छ भने चुपचाप बसौँ न हर्के काका, पछि ठुला दल भएपछि सेवा सुविधा पाउँछौँ के भनेर लेख्नु भएको छ। यस्तै गरेर लेख्नु भएको छ अन्य पोस्टमा कमेन्टहरू आइरहेको छ। सुरेश कुमार शाह लेख्नुहुन्छ, सुविधा लिनलाई त सांसदमा गएछ भनेर लेख्नु भएको छ। यस्तै गरेर गणेश चापागाई दारी लेख्नुहुन्छ, हाम्रो दाजुलाई हेप्न पाइँदैन, अहिले सङ्ख्या पुगेन हजुर भन्न बाध्य नपारौँ, जय माटो जय देश भनेर लेख्नु भएको छ। पीबी खड्का लेख्नुहुन्छ, थैट अब खानेपानीलाई 8 लाखको बाइक किनाउन पनि मिल्दैन भनेर लेख्नु भएको छ। केशव सापकोटा लेख्नुहुन्छ, खर्च कटौती गर्नै पर्नेछ यो देशमा भनेर लेख्नु भएको छ। यस्तै गरेर नियम संविधान र कानुन अनुसार अरूले चल्नुपर्छ नि, हर्कलाई त नियम संविधान कानुन केही लाग्दैन, अनि नदिने कसले भनेको छ, नियम अनुसार दिने भनेको छैन र बौलाको जस्तो कुरा गरेर हुन्छ भनेर दिपेन्द्र धामीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको जुन संस्कृति पार्टीबाट निर्वाचित जति पनि सांसदहरू हुनुहुन्छ र त्यो सांसदहरूलाई चाहिँ उपलब्ध गराउने सेवा सुविधा अन्य जुन ठुला दलका चाहिँ सांसदहरूले पाउने अनुसार भएन भन्ने खालको कुराहरू आइरहेको सन्दर्भमा नियम कानुन अनुसार चल्नुपर्छ भन्ने कुरा आइरहेको छ। यस्तै गरेर लोकेन्द्र केसी गौतम लेख्नुहुन्छ, लाजको पनि थोरै इज्जत गरिदिनु न काकाज्यू भनेर लेख्नु भएको छ। यो फेरि सुदनलाई होला भनेर अर्सान कुँवरले लेख्नु भएको छ। यस्तै गरेर हामीले दुईटा प्रधानमन्त्री पाएका छौँ, एउटा स्ट्याटसमै देश चलाउने फेसबुके प्रधानमन्त्री, अर्को काम गर्ने हामी सबैको बालेन देशको प्रधानमन्त्री भनेर सपोर्ट अफ आरएसपी घन्टी भन्ने पेजबाट यो किसिमको चाहिँ नै कमेन्ट आएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर विभिन्न किसिमका कमेन्टहरू आइरहेका छन् अहिले। हेर्नुहोस् है, नियम मान्नुपर्छ भन्ने खालको कमेन्टहरू पनि कतिको देखिरहेका छौँ भने कतिपयले चाहिँ हर्क साम्पाङलाई पनि समान सेवा सुविधा दिनुपर्छ भन्ने कुरा आएको छ। राजेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, हर्केले भन्छ यस्ता नाथे संविधान कानुनमै त्यस्तो छ त हर्के गुरु भनेर लेख्नु भएको छ। यस्तै गरेर त्यस्ता नाथे सुविधा भनेर सागर शिवाकोटीले लेख्नु भएको छ। यस्तै गरेर सागर आचार्यले लेख्नुहुन्छ, संविधान बन्नुभन्दा अगाडि एक सिट पाउने पनि राष्ट्रिय दल हुने सिस्टम थियो। राष्ट्रिय पार्टी बन्नलाई 3% थ्रेसोल्ड सिस्टम पनि थिएन। त्यसैले गर्दा संसदमा किरासरी पार्टीहरू भए। त्यसैलाई व्यवस्थापन गर्ने उद्देश्यले राष्ट्रिय पार्टी बन्नको लागि कम्तीमा एक सिट प्रत्यक्षमा जितेको र कुल सदर मतको 3% समानुपातिकमा पाएको हुनुपर्ने व्यवस्था लागू गरियो।
अनि कम्तीमा 10 सिट भएको पार्टीलाई प्रमुख सचेतक राख्न पाउने, प्रमुख सचेतकका लागि औपचारिक रूपमा सरकारी सुविधा, कार्यालय कर्मचारी भत्ता दिने आदि तोक्ने कानुन लागू गरिएको हो। त्यो अनुसार यसपालिको संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी र संस्कृति पार्टीले यो सुविधा उपभोग गर्न पाउने छैनन्। यति नियम त थाहा होला, अनि राज्यले विभेद गर्यो भन्न मिल्छ भनेर प्रश्न गर्नुभएको छ सागर आचार्यले। हेर्नुहोस् है, यस्तो किसिमको प्रश्न भनिसके पछाडि यहाँ के छ भन्दाखेरि कानुनमा के रहेछ भन्दाखेरि अघि मैले सुरुमा पनि उठान गरिसकेको थिएँ कि पक्कै न पक्कै कमेन्टमा केही आउँछ भनेर मैले त्यो डिटेल्स कुराहरू भनेको थिइनँ, उठान मात्रै गरेको थिएँ। साँच्चीकै कमेन्टमा यहाँ आयो। के छ भन्दाखेरि 10 सिट भएको पार्टीलाई प्रमुख सचेतकको रूपमा राख्न पाउने र कर्मचारी तलब भत्ता सुविधा सेवा दिने भन्ने खालको कुरा आयो र चाहिँ अब त्यो चाहिँ संस्कृति पार्टी र प्रजातन्त्र पार्टीको पुगेन भन्ने कुराहरू आएको छ। तर के छ भन्दाखेरि यो कानुन बा गलत पो छ कि भन्ने कुराहरू पनि हुन सक्छ है, किनभने जनताले जिताएको एकै सिट, हेर्नुहोस् है, एक सिट प्रत्यक्ष लिएर समानुपातिक 3% थ्रेसोल्ड लिँदा चाहिँ राष्ट्रिय पार्टी बन्न पाउने, अनि राष्ट्रिय पार्टी देशको राष्ट्रिय राजनीतिक दलको पार्टीलाई सेवा सुविधा दिनमा चाहिँ किन यो किसिमको चाहिँ बाउन्ड्री लगाइयो भन्ने पनि फेरि यहाँनिर प्रश्न उठ्न सक्छ। र 10 सिट भन्ने कुरा छ, एकै सिट भए पनि जनताले दिएको मत त पूर्ण रूपमा हो नि त, उसले विजय प्राप्त त गरेको हो र जनताले माथि सदनमा जा भनेर पठाएको हो भनिसके पछाडि उसलाई किन सेवा सुविधा नदिने भन्ने कुराहरू पनि छ। त्यसो हुनाले यो कानुन पनि चाहिँ अलिकति विभेदकारी भयो कि भन्ने खालको कुराहरू हुन सक्छ है। यस्तै गरेर मानबहादुर कुलुङ आएको छ, रविलाई प्रतिशोध साधेर जेलमा पुर्याएको बुझ्नेले अमेरिकामा लागेको मुद्दा हेरे पुग्छ अनि देशलाई आवश्यक को हो कि होइन बुझ्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सकिला एवै राई लेख्नुहुन्छ, नयाँ बन्ने सरकारले सबैको लागि सधैँको लागि यो सुविधा काट्नुपर्छ, देश ऋणले डुबिसक्यो, के को सुविधा, अझै सांसदहरूले तलब मात्रै लिने, भत्ता सत्ता सब कटौती गरौँ, विकासमा बजेट लगाउँ, नत्र ऋण तिर्दै जाउँ भनेर लेख्नु भएको छ। यस्तै गरेर डिआर याम्फू लेख्नुहुन्छ, हो यही गलत नीति र नियम बदल्न कै निम्ति जनताले तपाईँलाई त्यहाँ पठाएको हो भनेर लेख्नु भएको छ। केशव शिवाकोटी लेख्नुहुन्छ, जसलाई नै दियो भने त्यसको भ्यालु हुँदैन, सबै कुराको क्राइटेरिया हुनुपर्छ भनेर लेख्नु भएको छ। माया खुम लेख्नुहुन्छ, को बुद्धि नभएको कुकुरले लेखेर हालेको हो यो, सुविधा लिन नचाहनेले नलिन सक्छ, लिनले लिन त तेरो घन्टौँ, नलिनलाई किन जबरजस्ती, राज्यको सम्पत्ति बचाउँछु भन्दा तँलाई के को विभेद र नविभेद, आफ्नो आफ्नो सोच हो, घटिया सोच भएका मान्छे भनेर लेख्नु भएको छ। निलो क्रान्ति भन्ने पेजबाट सेवा सुविधा केही चाहिन्न भन्ने मान्छे अहिले त्यही नाममा दिनरात रुवाबासी छ, कानुन र नियम अनुसार जे हुन्छ त्यो नपाए पो रुने होला नि भनेर लेख्नु भएको छ। यस्तै गरेर सही हो, सबैलाई सम्मान हुनुपर्छ, तलबले मात्रै कसरी बाँच्नु काठमाडौँमा, माटोसँग सहकारी ठगेको पैसा छैन क्यारे, व्यापारी धनी सांसद पनि छैन भनेर अरुण तामाङले लेख्नु भएको छ। साँच्चैकै यहाँनिर धेरै किसिमका कमेन्टहरू आइरहेका छन्, मिश्रित किसिमका कमेन्टहरू आइरहेका छन् र कानुनले जे भन्छ त्यो मान्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब यो त भयो साथीहरू, यो किसिमको चाहिँ नै अब मिश्रित किसिमको कमेन्ट आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ? साँच्चीकै हर्क साम्पाङको पार्टीको सांसदहरूलाई र राप्रपाको सांसदहरूलाई पनि त्यो सेवा सुविधा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन, अथवा नियमै लागू हुनुपर्छ भन्ने तपाईँलाई के लाग्छ, त्यो पनि लेख्नुहोस् है त साथीहरू। यस्तै गरेर हर्क साम्पाङले लेखेका छन्, दार्चुलामा तुइन हटाएर पुल 1 बन्छ, 2 बन्छ, 3 बन्छ, धन्यवाद टोलीलाई, you are aggressively ready to hug भनेर श्रमदान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब दार्चुलामा पुल, झोलुङ्गे पुल बन्ने नै भयो, 1 बन्ने, 2 बन्ने, 3 बन्ने भयो। हामी एकदम चाहिँ नि आक्रोशित रूपमा चाहिँ हामी काम गर्न, श्रमदान गर्नको लागि चाहिँ रेडी भइरहेका छौँ है भनेर चाहिँ उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अब दार्चुलाको तुइन बन्ने सन्दर्भमा पनि धेरै किसिमका विवादहरू आइपरे। सामाजिक सञ्जालमा हर्क साम्पाङले चुनावको लागि, मतको लागि, भोटको लागि चाहिँ यो किसिमको चाहिँ नि पोस्ट गरे भन्ने किसिमको कुराहरू पनि आए र चाहिँ हर्क साम्पाङले अभिव्यक्ति पनि दिए कि हामी चुनावमा हारे पनि दार्चुलाको पुल हामी बनाउँछौँ भन्ने घोषणा गरिसके पछाडि सामाजिक सञ्जालमा धेरै किसिमका चाहिँ सहयोगका ओहिरो आए। त्यो सहयोगहरू आउँदै गर्दा पनि हर्क साम्पाङले चन्दाको आतङ्क मचाए भन्ने किसिमको चाहिँ आरोपहरू लाए। तर जे जस्तो भए पनि त्यहाँनिर पुल बन्ने भयो। हुन त पुल बन्ने भन्दै गर्दाखेरि त्यहाँ विभिन्न किसिमका विवादहरू उठ्दै गर्दाखेरि त्यो भारतको भूभाग हो, नेपालको होइन भन्ने खालको त्यहाँको आधिकारिक सांसदले पनि भन्यो भन्ने खालको कुराहरू आइरहेको थियो। भनिसके पछाडि के छ भन्दाखेरि आखिर चाह्यो भने हुने रहेछ भन्ने चाहिँ एउटा उदाहरण पनि हुन सक्ने देखिँदैछ। पुल बन्ने भन्ने कुरा भइसकेको छ र त्यो भूभागहरूमा चाहिँ अनुगमन भइसकेको छ र नेपालकै भूभाग हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पुल बन्छ भन्नेमा ढुक्क हुनुहोला भनेर उहाँले लेख्नु भएको छ। र अब यसमा पुल बन्ने सन्दर्भमा त धेरै आर्थिक सहयोगहरू पनि जुटेको छ, धेरैले समर्थन पनि गरेको छ यो विषयलाई। विरोध भए पनि, विवाद भए पनि, जेसुकै भए पनि यो काम अगाडि बढ्नेछ र हर्क साम्पाङले बोलेपछि पुर्याउँछन् भन्ने किसिमको मान्छेलाई त्यो बुझाइ छ। त्यसो भएको कारणले पनि हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको हुनसक्छ। अब अन्य कुराहरू के छ भन्दाखेरि सामाजिक सञ्जालमा अहिले अब नयाँ राजनीतिक विषयमा अथवा चाहिँ के विषयमा आइरहेको छ हेरौँ। जीवन विष्टले लेखेका छन्, मधेसका जनताका अधिकार, सामाजिक न्याय, सीमा सुरक्षा, शिक्षा, आर्थिक रूपान्तरण तथा महिला सशक्तिकरणका सवाललाई सशक्त रूपमा उठाउने जिम्मेवारी संस्कृति पार्टीकी माननीय रुबी ठाकुरको काँधमा आएको छ। संसदमा विधेयकमाथि बहस गर्ने, फरक मत राख्ने, आवश्यक प्रस्तावना प्रस्तुत गर्ने, संशोधन प्रस्ताव दर्ता गर्ने, संसदीय समितिहरूमा सक्रिय भूमिका निर्वाह गर्ने तथा जनताका सवाललाई प्रभावकारी रूपमा उठाउने जिम्मेवारीसँगै हाम्रो चुनाव चिन्ह माटोले बोकेको संस्कृतिको सन्देश र हर्कवादको वैचारिक मार्गदर्शनलाई मधेसका जनतामाझ स्पष्ट रूपमा पुर्याउने महत्त्वपूर्ण दायित्व पनि उनकै काँधमा रहेको छ। यी जिम्मेवारीलाई दृष्टान्तपूर्वक निर्वाह गर्दै प्रभावकारी संसदीय भूमिका खेल्नुहुने छ भन्ने विश्वाससहित सफल संसदीय कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। जय माटो भनेर जीवन विष्टले यसरी चाहिँ लेख्नु भएको छ। रुबी ठाकुर जुन मधेसी कोटाबाट उनलाई चाहिँ सांसद बनाइएको छ संस्कृति पार्टीबाट, र चाहिँ यो संस्कृति पार्टीको चाहिँ बारेमा के के अथवा चाहिँ आफ्नो समुदायको बारेमा चाहिँ के के कुराहरू उठाउन सक्छिन् अथवा उठाउने जिम्मेवारी आइपरेको छ भन्ने सन्दर्भमा जीवन विष्टले यसरी लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् है। अब यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि अरुण तामाङले लेख्नु भएको छ कि विगतमा प्रचण्डलाई पनि भगवान बनाउने यी जनता थिए, त्यो बेला बोल्यो कि घरमै आउँथे तिनीहरूका कार्यकर्ता, पछि केपी ओलीलाई भगवान बनाउने यही जनता थिए, KP Oli we are love you, we love you भन्ने पनि यही जनता थिए र त्यही बेला केपी ओलीको विरुद्धमा बोल्ने जतिलाई धम्की समेत दिने यही कार्यकर्ता थिए। अहिले जसरी बालेन्द्र रविलाई यही जनताले भगवान बनाउँदैछन्, जसरी प्रचण्ड र केपीको पत्ता साफ गर्यो पछि बालेन र रविको पत्ता साफ गर्ने पनि यही जनता नै हो। किनभने इतिहास साँची छ, भगवान मानिएकाहरू सबै अन्तत राक्षस निस्किएको। यो देशलाई खोक्रो पारेर आशा गरौँ जसरी यिनीहरूले तपाईमाथि गाली गर्दैछन्, पछि यिनीहरूले रवि र बालेन मुर्दाबादको नारा लगाउँदै रुँदै सडकमा आँसु निकाल्दै न्याय मागेको देख्ने दिन हेर्न नपरोस्। दुःख लाग्छ जब एक पत्रकारले जायज प्रश्न उठाउँदा गर्दा उनलाई गाली गरिन्छ भन्नेले भन्दै गर्छ। आफ्नो काम गर्दै जानुहोला आदरणीय दाई। 100मा 60 जनाले गाली गर्ला तर 40 जनाले सत्य तथ्य बुझ्न खोज्छन्। त्यही 40 जनाको लागि भए नि आफ्नो काम निरन्तर गर्नुहोस्। पब्लिक फिगर भएपछि यो सबै कुरा सहन सक्ने शक्ति पनि हुनुपर्छ है दाई भनेर विश्व लिम्बूलाई जुन चाहिँ नि रासोपाको त्यो 5 स्टार होटलमा गरेको कार्यक्रमको विषयमा अथवा चाहिँ उनले गाडी चढेको विषयमा प्रश्नहरू उठाउँदै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि चाहिँ नि विश्व लिम्बूलाई अहिले सामाजिक सञ्जालमा नङ्ग्याउने प्रयास गरिएको छ। यो एकदमै गलत हो भन्ने मलाई पनि लाग्छ, किनभने पत्रकार हो, प्रश्न उठाउँछ, सर्वसाधारण नागरिकले पनि प्रश्न उठाउँछ। त्यति प्रश्नको सामना गर्न नसक्ने मान्छेलाई यो कुराहरू यस्तो किसिमले सामाजिक सञ्जालमा चाहिँ त्यसको चाहिँ नि प्रतिकार गरेर यसरी सामाजिक सञ्जालमा पत्रकारलाई नङ्ग्याउनु हुँदैन भन्ने मलाई लाग्छ। नरनाथ गौतम लेख्नुहुन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सहकारी पीडितको बचत फिर्ता गर्ने विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले भन्दै गरेको रासोपाको नेतृत्वको सरकारलाई लक्षित गर्दै सहकारीको रकम राज्यको ढुकुटीबाट नभई सम्बन्धित ठगीमा संलग्न व्यक्तिको जायजेताबाट असुल गरी फिर्ता गर्नुपर्ने बताएका छन्। साम्पाङले राज्य कोषबाट रकम वितरण गर्नु भ्रष्टाचार सरह हुने टिप्पणी गर्दै जनताले तिरेको कर योजनाबद्ध रूपमा विकास र आवश्यक क्षेत्रमा खर्च गर्नुपर्ने बताएका छन्। उनले सहकारी ठगीको जिम्मेवारी राज्यको होइन, दोषी व्यक्तिहरूले नै बेहोर्नुपर्नेमा जोड दिएका छन्। एकदमै जायज कुरो है यो चाहिँ फेरि, किन भन्दाखेरि सहकारी ठग्ने एकजनाले अनि सहकारीको त्यो ठगेको पैसा बेहोर दिनुपर्ने हामीले, यो त हाम्रो पनि पैसा तिरायो नि त, राज्यको ढुकुटीबाट दियो भने त हामीले पनि दिएको हुन्छ। त्यसो हुनाले यो कुराहरू गलत हो भन्ने चाहिँ सबैलाई लागेकै छ अहिले, किनभने किनभने ठग्ने एउटाले, ठगेर पल्टा भर्ने एउटाले, अनि उसले मोज मस्ती गर्ने होइन, सहकारी ठगेको पैसा लिएर आनन्द ऐस आरामको जिन्दगी जिउने, अनि त्यस पछाडि भरै राज्य कोषबाट दिनु भनेको त एउटा चाहिँ नि कर्णालीको एउटा गरिब चाहिँ किसानको पनि त्यहाँनिर योगदान हुन्छ र एउटा चाहिँ नि पूर्वकोदेखि लिएर पश्चिम नेपालभरिको सबैको नागरिकको एउटा चाहिँ नि योगदान हुन्छ। अनि भनिसकेपछि सहकारी ठग्ने एउटाले अनि हामीले चाहिँ तिर्दिनु पर्ने, यो कुरा चाहिँ सही छ हर्क साम्पाङको है साथीहरू। तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नुहोला, किनभने यो विषय एकदमै जटिल छ। किनभने सहकारी ठग्ने एकजनाले र तिर्ने अर्कोले हुँदैन। जसले सहकारी ठगेको छ उसलाई खोजेर ल्याएर असुल उपर गर्ने जिम्मा सरकारको हो, त्यति ल्याएको सरकारले राख्नुपर्छ। यस्तै गरेर सामाजिक सञ्जालमा अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि थुप्रै कुराहरू यहाँ फेक फोटोहरू पनि चाहिँ सार्वजनिक गरिएको छ। हेमराज थापाले लेखेका छन्, संस्कृति पार्टीका नेतृत्व सदस्यहरूले नेपालको कमजोर कानुनको फाइदा उठाउँदै विगतदेखि नै विभिन्न देशमा बसोबास गर्ने नेपालीसँग नेपालको हरेक समस्याको शीर्षक राखी जथाभावी चन्दा उठाउँदै पहिलेदेखि अनियमितता गर्दै आएको कुराले बेला बेलामा सामाजिक सञ्जालमा विरोध हुँदै आएको कुरा अवगत भएको र आज मात्र दार्चुला पुल निर्माण सर्वेक्षण गर्न भनी गएका व्यक्तिहरूले होटलमा मासु बियर खाँदै गरेको एउटा फुटेज सामाजिक सञ्जालमा व्यापक प्रचार भएको देख्न सकिन्छ। त्यो सत्य तथ्य के हो छानबिन होस्। नेपालमा न्यायालय छ भनेदेखि विदेशमा दुःख गरी बसेका नेपालीहरूलाई इमोसनल ब्ल्याकमेल गरी गरिब दुखीलाई सहयोग गर्छु कि त विकास गर्छु भन्ने शीर्षकको नाउँमा सहयोग मागेर यसरी पैसा दुरुपयोग गर्नु हुँदैन। नोट, मैले विभिन्न ठाउँ फेसबुकमा भेटेको हुँ, स्क्रिनसट नि कमेन्ट बक्समा राखेको छु। यदि यस्ता भ्रामक फोटो सूचना एआईबाट बनाइएको हो भनेदेखि उनले बनाउने को हो, किन नेपालमा यसरी अरूको चरित्रमा औँला उठाइन्छ, सत्य तथ्य छानबिन होस्, एआईबाट बनाएको भएदेखि बनाउनेलाई कारवाही होस्, यसरी अरूको चरित्र हत्या गर्न पाइँदैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो एआईबाट बनेको भन्ने त पुष्टि नै भइसकेको छ, किनकि यसको ओरिजिनल फोटो कुन हो भन्ने कुरा सामाजिक सञ्जालमा आइसकेको पोस्टहरू छ। त्यसो भएको कारणले गर्दाखेरि अब के छ भन्दाखेरि नेपालमा दुरुपयोग हुन्छ हरेक कुराको। हामी नेपालीहरू के छ भन्दाखेरि दुरुपयोग गर्नमा जति माहिर अरूमा कोही पनि छैन होला सायद। र हामी एकदमै चाहिँ किनभने अरूको चरित्र हत्या गर्न होस् चाहे जुनसुकै कुरा पनि सही सदुपयोग गरेर त्यसबाट फाइदा लिने भन्दा पनि हामी चाहिँ दुरुपयोग गरेर अरूको बदनाम गर्ने भन्ने खालको हाम्रो एउटा मानसिकता त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर आइसकेको छ। हेर्नुहोस् है, एडिट फोटो र वास्तविक फोटो भनेर पनि आइसकेको छ साथीहरू। अब यो एडिट फोटो यस्तो, वास्तविक फोटो यस्तो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आइ नै सके पछाडि हेमराज थापाले पनि त्यो कुराहरू एआईबाट आएको भन्ने कुराहरू बुझिसके पछाडि पनि अझै पोस्ट गर्दै हुनुहुन्छ भनिसके पछाडि हामी गलत कुरालाई अतिरञ्जित पनि गर्छौँ कि भन्ने खालको कुरा पनि हुनसक्छ है साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू छ। र अहिले जुन बालेन शाहको चाहिँ शपथ ग्रहणमा सी जिनपिङ र चाहिँ के छ भन्दाखेरि चाहिँ नरेन्द्र मोदी ल्याउने भन्ने कुरा सामाजिक सञ्जालमा उठिरहेको छ, तर त्यो आधिकारिक होइन, त्यो होइन भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब त्यो हो कि होइन भन्ने कुरा त अब हामी हेर्न बाँकी छ, केही दिन मात्रै बाँकी छ। प्रधानमन्त्रीको शपथ ग्रहण लिने भन्ने खालको कुरा आइरहेको छ बालेन शाहले, अब त्यो हामी हेर्ने नै छौँ। तर के छ भने सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। र अब एउटा कुरा के छ भने सामाजिक सञ्जालकै कुरा गरौँ। सामाजिक सञ्जालकै कुराहरू तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत नै मैले सम्प्रेषण गरिरहेको छु, जानकारी गराइरहेको छु। भनिसकेपछि यो सामाजिक सञ्जाल पनि कहिलेकाहीँ अतिरञ्जित गरिन्छ कि के छ भन्दाखेरि यहाँ त एउटा खेमा छ, एउटा सपोर्टर छ क्या, हर्क साम्पाङको सपोर्टर एकातिर छन्, बालेन शाहको समर्थक एकातिर छन्, अनि चाहिँ रवि लामिछानेको समर्थक, कुलमान घिसिङको आफ्नो आफ्नो समर्थक छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि पुरानो राजनीतिक दलको आफ्नै समर्थक छ। कसरी हुन्छ आफ्नोलाई राम्रो अरूलाई गलत हो भन्ने किसिमले चाहिँ एउटा प्रचार प्रसार गरिने गरिन्छ। यो कुराहरू एकदमै गलत हो। तपाईँ हामी बिग्रेको कारण नै यही हो। नेताले देश बिगारो, फलानाले देश बिगारो भन्दा पनि तपाईँ हामीले नै समाज बिगारिरहेका छौँ, देश बिगारिरहेका छौँ। त्यसो हुनाले यो विषयमा एउटा सचेत नागरिकले सचेत भएर सोच्नुपर्ने अवस्था देखिन्छ। र साथीहरू, आजको भिडियोमा उठेको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र आएका कमेन्ट्सप्रति तपाईँको धारणा के छ र राजनीतिज्ञहरूले गरेका कामहरू तपाईँलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ यदि भने र सकारात्मक विचार सोच राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण छ तपाईँको भने कृपया च्यानलमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।